यतिखेर हाम्रो बीचमा जसपा नेपालका महासचिव रामकुमार शर्मा हुनुहुन्छ। शर्माजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
ठिक छ हालखबर?
हजुर आरामै छु।
तपाईँको पार्टी यतिखेर समाजवादी मोर्चाको बैठकमा किन सहभागी नभएको कारण के हो?
यसको मूल कारण पूर्व प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ, जोसँग हामी लामो समयदेखि मित्रता गर्यौं, उहाँलाई साथ सहयोग गर्यौं, तर उहाँले मित्रघात गर्नुभयो, हाम्रो पार्टीलाई डिभिजन गर्नेमा महत्त्वपूर्ण भूमिका गर्नुभयो र उहाँमा इमान्दारिता नदेखिएको कारण यो मित्रता चाहिँ रोकिएको हो।
होइन, तपाईँ त प्रचण्डसँग सँगै काम गरेको मान्छे हो, अहिले आएर किन उहाँले इमान्दारिता देखाउनु भएन त? कारण के हो? खोज्नु भएको छ, खोतल्नु भएको छ?
होइन, हामी राम्रोसँग कारण खोतलेछौँ, किनकि जसपा नेपालको लामो समयदेखि उहाँसँग सहकार्य र सम्बन्ध हुँदै आएको हो। तर कामको सन्दर्भमा हामी पायौँ कि उहाँ मुद्दाप्रति पनि इमान्दार हुन्न, मुद्दालाई एउटा व्यापार व्यवसायको रूपमा प्रयोग गरिरहनु भएको छ। दोस्रो कुरा के छ कि कुनै पनि पार्टीले आफ्नो मित्रलाई, आफ्नो सहयात्रीलाई, मोर्चामा बसेको साथीलाई, त्यसलाई त विश्वासको वातावरण बनाउनु पर्यो, एकअर्कालाई सहयोग पुग्नु पर्यो, होइन, मुद्दाप्रति इमान्दारी हुनु पर्यो। तर त्यसको सट्टा के भयो कि अब उहाँ सिजनल प्रकारको मोर्चा बनाउने देखिन्छ। सरकारमा जानु पर्यो भने त्यसको लागि मोर्चा बनाउने, या उहाँलाई के आवश्यकता पर्छ, होइन, न्यु खोज्नु पर्यो भने मोर्चा बनाउने। मोर्चा बनाउनु त देश र जनताको लागि, लोकतन्त्रको लागि, नागरिकको उज्जवल भविष्यको लागि बनाउने हो। तर उहाँ दाउ राखेर, आफ्नो स्वार्थ राखेर, होइन, आफूलाई केन्द्रमा राखेर चाहिँ मोर्चाहरू बनाउने र भत्काउने काम गर्नुभएको छ। र त्यसमा विशेष गरेर जसपा नेपालसँग त हाम्रो दललाई नै डिभिजन गर्ने जो उहाँ काम गर्नुभयो र जसलाई उहाँ घोषणा गरेर स्वीकार गर्नुभयो, यो अक्षम्य अपराध उहाँले गरेको हो। त्यसकारण समाजवादी मोर्चा टुटाउनमा, कमजोर गर्नमा प्रचण्डजीको हात छ, प्रचण्डजीको भूमिका छ, यसमा हाम्रो त के दोष छ र?
होइन, समाजवादी पार्टीको कुरा गर्दाखेरि, मोर्चाको कुरा गर्दाखेरि, तपाईँको छ नि सहकार्यको कुरा गर्दाखेरि माधव नेपाल प्रचण्डसँग, विप्लवसँग तपाईँहरू मिलेर जाने भन्नुभएको थियो। अहिले आएर तपाईँहरू ब्याक हुनुहुन्छ, बैठक बहिष्कार गरिरहनु भएको छ। अब समाजवादी मोर्चामा कहिले पनि सहभागी नहुने?
होइन, यस्तो छ, यो कुरा प्रचण्डजीको हातमा छ। हामी मोर्चाबाट अलग हुनुको दोषी हामी होइन। यसको प्रमुख घटक चाहिँ प्रचण्डजी, नेपाल कम्युनिस्ट पार्टी माओवादी नै यसको मूल दोषी हो नि त। उहाँले मोर्चामा जुन भूमिका गर्नुभयो, होइन, जसरी हाम्रो पार्टी र नेतृत्वसँग जुन व्यवहार गर्नुभयो, त्यसले गर्दाखेरि दूरी बनेको हो नि त। त्यसकारण यो त प्रचण्डजीको कारण मोर्चाबाट हामी अलग भएको हो नि।
होइन, प्रचण्डजीले तपाईँलाई बारम्बार आग्रह गर्नुभएको छ नि मोर्चामा आउनु, समाजवादी मोर्चाको बैठकमा सहभागी हुनुहोस् भनेर। अब जाने कि नजाने ठ्याक्कै भन्नुहोस् न रामकुमार शर्माजी।
प्रचण्डजीले यो मोर्चालाई कमजोर गरेको हो, प्रचण्डजीले यो मोर्चाको उद्देश्यमाथि प्रहार गरेको हो, प्रचण्डजीको कारण हामी चाहिँ मोर्चाबाट अलग भएको हो। यसकारण प्रचण्डजीलाई यो सोध्नुहोस् कि यो मोर्चाबाट जसपा नेपाल किन अलग भयो, यसको दोषी को हो, र जसपा नेपाललाई यो मोर्चामा ल्याउने हो भने यसको लागि प्रचण्डजीले के गर्ने हो? यसकारण के छ कि यो मोर्चाबाट हट्नु भनेको हामी त समाजवादमा विश्वास गर्ने, परिवर्तनमा विश्वास गर्ने, होइन, यहाँको नागरिकको भविष्य बदल्नको लागि प्रगतिशील शक्तिहरू एक ठाउँमा आउनुपर्छ भने विश्वास गर्ने शक्ति भएको नाताले सदैव लगातार, र मलाई लाग्छ कि हामी शान्ति प्रक्रियामा आएदेखि नै प्रचण्डजीसँग सहकार्य त जसपा नेपालको हुँदै आएको हो नि। त्यसकारण के छ कि यो मोर्चालाई तोड्नमा, यसलाई कमजोर गर्नमा उद्देश्य अनुसार काम नगर्ने, यो मोर्चालाई सत्ताको लागि प्रयोग गर्ने या आफ्नो शक्ति चाहिँ निर्माण गर्नको लागि प्रयोग गर्ने, यो जो गलत क्रियाकलाप छ, होइन, यसकारण चाहिँ हामी अलग भएका छौँ। त्यसकारण यो रियलाइजेसन हामीलाई होइन कि प्रचण्डजीमा हुनुपर्छ कि यत्रो ठुलो भनौँ एउटा शक्तिको रूपमा रहेको जो मोर्चा छ, यो किन टुट्यो, किन कमजोर भयो, कसको गल्ती भयो, यसको ठुलो रियलाइजेसन चाहिँ प्रचण्डजीबाट हुन जरुरी छ।
त्यसो भए प्रचण्डले के गर्दा ठ्याक्कै तपाईँहरू बैठकमा सहभागी हुनुहुन्छ, समाजवादी मोर्चाको बैठकमा? सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
अब यसको त मूल कुरा के छ नि, हाम्रो पार्टी मतलब एउटा मोर्चा बन्नको लागि त निश्चित मुद्दा थियो, निश्चित उद्देश्य थियो, होइन, निश्चित यात्रा थियो, एउटा विश्वास थियो। यो सबैमाथि तुषारापात गर्ने काम चाहिँ प्रचण्डजीबाट भएको हो। त्यसकारण के छ कि प्रचण्डजीले अब यो कुरालाई जो उहाँले अपराध गर्नुभयो, मित्रघात गर्नुभयो होइन, यो मोर्चालाई गलत उद्देश्यको साथ प्रयोग गर्नुभयो, त्यसकारण के छ कि उहाँ आफै यसलाई बुझ्ने नेता हुनुहुन्छ। त्यसकारण यो जो गल्ती उहाँबाट महागल्ती भयो नि, यसलाई उहाँले कुन रूपमा रियलाइजेसन गर्नुहुन्छ, कुन रूपमा स्वीकार गर्नुहुन्छ, कुन रूपबाट आत्मालोचित हुनुहुन्छ र कसरी उहाँले फेरि जनता समाजवादी पार्टी नेपाललाई आउने वातावरण बनाउँछ, त्यो उहाँको कुरा हो नि त, त्यो हाम्रो कुरा भएन।
त्यसमा अब समाजवादी मोर्चाको औचित्य छैन।
अब हाम्रो लागि त के छ कि हामीसँग उहाँले जुन दुर्व्यवहार गर्नुभयो, उहाँले जुन पाप गर्नुभयो, उहाँले जुन मित्रघात गर्नुभयो, त्यसकारण हाम्रो लागि त त्यो ठाउँमा जाने बाटो उहाँले रोक्ने काम उहाँले गर्नुभएको छ होइन। त्यसकारण हामी त्यहाँबाट हटेका छैनौँ कि हामीसँग जुन दुर्व्यवहार गर्नुभयो र जुन मित्रघात गर्नुभयो, त्यसकारण चाहिँ उहाँको कारण चाहिँ अलग भएको हो। त्यसकारण आगामी दिनमा उहाँले अब लिने नीति कस्तो हुन्छ, उहाँले जो महापाप गर्नुभयो, ठुलो गल्ती गर्नुलाई कसरी रियलाइज गर्नुहुन्छ, उहाँको फेरि अगाडि बढ्ने यात्राको मुद्दा के हुन्छ, एजेन्डा के हुन्छ, हामी उहाँसँग बस्नु भनेको उहाँलाई सरकारमा पुर्याइदिनको लागि या नेकपा माओवादीलाई बलियो बनाइदिनको लागि त्यो त होइन नि। देश र जनतालाई बलियो गर्न, लोकतन्त्रलाई बलियो गर्न, अहिले जो असंवैधानिक, अलोकतान्त्रिक, जो अराजक प्रकारले देश अगाडि बढिरहेको छ होइन, त्यसलाई रोक्नको लागि, नागरिक अधिकारको लागि हामी मोर्चाबन्दी गर्ने हो। त्यो मोर्चा चाहे समाजवादीसँग होस् या चाहे हाम्रो पहिचान र संहिता पक्षधर शक्तिसँग होस्, मोर्चाबन्दीको त विकल्प छैन। तर अब अग्रगमनको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधान रक्षाको पक्षमा यो देश र जनतालाई केन्द्रमा राखेर मोर्चाबन्दी गर्ने हो। त त्यो दिशामा जानको लागि प्रचण्डजी कति इमान्दार हुनुहुन्छ, प्रचण्डजी कसरी सोच्नुहुन्छ, प्रचण्डजीबाट भएका जो ठुल्ठुला कमी कमजोरी छ त्यसलाई उहाँले कसरी स्वीकार गर्नुहुन्छ होइन, त्यो चाहिँ उहाँमा निर्भर गर्छ, त्यसको दोषी हामी होइन।
अब मधेस बेस पोलिटिकल पार्टी एक हुने सम्भावना छ। हृदय त्रिपाठीले पहल गरिरहनु भएको छ, तपाईँहरू त्यसमा सहभागी भएर मधेसको एजेन्डालाई सम्बोधन गर्न साझा सङ्कल्पमा साथ जाने कतिको तयारी छ?
होइन, यो कुरा निश्चित छ कि अहिले जो सरकार बनेको छ त्यो अप्राकृतिक छ, असंवैधानिक छ। किनकि हाम्रो नेपालको संविधान 2072 ले अब दुई दलीय व्यवस्थाको परिकल्पना गरेको छैन र यो सरकार चाहिँ जसरी काम गरेको छ यसले देशको आर्थिक क्षेत्र पनि कमजोर भएको छ, अन्तर्राष्ट्रिय क्षेत्र पनि कमजोर भएको छ र नागरिकमा पनि चाहिँ ठुलो त्रासको स्थिति छ। त्यसकारण लोकतन्त्रको रक्षा गर्न, संविधानको रक्षा गर्न र जो उपलब्धि छ त्यसलाई रक्षा गर्दै अगाडि बढ्न त के छ कि कुनै पनि पार्टीले एक्लै जाने स्थिति छैन। त्यसकारण एकातिर समाजवादी मोर्चाको कुरा छ भने अर्कोतिर पहिचानवादी र संहिता पक्षधरको मोर्चाबन्दी हुँदैछ। त्यसकारण के छ कि हामीले हाम्रो केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट नै पहिचान र संहिता पक्षधरहरू को एउटा साझा मोर्चा बनाउनु पर्छ र जसरी देशमा लोकतन्त्रमाथि प्रहार भइरहेको छ, जसरी संविधानमाथि प्रहार भइरहेको छ, जसरी दुई दलीय व्यवस्थालाई तपाईँको लिएर जाने र एउटा निरङ्कुश प्रकारले सरकार चल्ने सम्भावना छ, जसरी नागरिक अधिकारहरू कटौती गर्ने होइन, संविधानलाई कमजोर गर्ने कुरा हुँदैछ, त यसको लागि हामी पहिले नै बुझेर हाम्रो केन्द्रीय कार्यकारिणी समितिले तपाईँको मोर्चा बनाएको हो, सबै पार्टीसँग समन्वय गर्न एउटा टिम बनाएको हो होइन। र हामी के छ कि एउटा व्यवस्थित प्रकारले मुद्दा मिल्ने, विचार र राजनीति मिल्नेहरूसँग कुराकानी गर्ने, एकअर्काको भावना बुझ्ने र एउटा तयारी गरेर उपयुक्त समयमा एउटा मोर्चाबन्दी गरेर अगाडि बढ्ने हाम्रो नीति नै हो। यसै अनुसार चाहिँ राजेन्द्र महतोजीसँग हाम्रो मेरो नै कुराकानी भएको थियो, लोसपासँग हामी कुराकानी गरेको थियौँ, यतातिर हृदयजीसँग पनि हाम्रो कुराकानी भइरहेको छ। हामी सबैसँग कुराकानी गरेर सबैको भावना बुझेर अनि एउटा ठिक तयारी गरेर तपाईँको एउटा मोर्चामा निर्माण गर्ने, एउटा नीतिमा मोर्चा बनाउने भन्ने हाम्रो कुरा हो र त्यसै अनुसार चाहिँ हामी आफ्नो काम अगाडि बढाइरहेका छौँ।
त्यसमा अहिलेसम्म तपाईँहरू कुनै पनि मोर्चामा सहभागी हुनुहुन्न?
होइन, हाम्रो त तपाईँको यो पहिचान र संहिता पक्षधर जो मोर्चाहरू छ होइन, उनीहरूसँग त हाम्रो सहकार्य भइरहेको छ नि त, उनीहरूसँग हाम्रो कुराकानी भइरहेको छ। हामी त्यो मोर्चालाई बढाउने, त्यसलाई बलियो गर्ने र संविधान र लोकतन्त्रमाथि जो प्रहार भइरहेको छ, राज्यले हामीसँग जो गरेको सम्झौता छ त्यसलाई जो कार्यान्वयन गरिरहेको छैन, प्रदेशहरूलाई जो कमजोर बनाउने काम गरिरहेको छ, त त्यसको रक्षाको लागि हामी पहिचान र संघीयता पक्षधर जो मोर्चा छ त्यसलाई चाहिँ अगाडि बढाउने र त्यसलाई चाहिँ मजबुत गरेर जाने दिशामा हामी उन्मुख छौँ।
होइन, मोर्चाको पक्षमा तपाईँहरू हुनुहुन्छ, तर हृदय त्रिपाठीको भनाइ के छ भने अहिलेको अवस्थामा छ नि, तर तपाईँहरू कुनै पनि बैठकमा अहिलेसम्म सहभागी हुनुहुन्न नि त, कारण के हो?
होइन, यस्तो छ, हामीले भने नि हाम्रो सबैसँग वार्ता संवाद हुँदैछ र हामी एउटा उपयुक्त समयमा के छ कि एउटा सबैलाई विचार राजनीति र मुद्दा मिल्नेहरूलाई चाहिँ एक ठाउँमा राखेर एउटा चाहिँ नीति बनाएर र परिणाममुखी प्रकारले अगाडि बढ्ने हाम्रो नियत छ। अब परिणाम कम निकाल्ने, प्रचारबाजी बढी गर्ने, त्यो चाहिँ हाम्रो सोच छैन। हामी सिरियसली यसमा लागेका छौँ र आगामी दिनमा के छ कि हामी एउटा व्यवस्थित प्रकारले नीतिमा मुद्दामा चाहिँ केन्द्रित भएर एउटा बलियो, एउटा वैकल्पिक एउटा मोर्चाबन्दी गरेर सरकारको जो अहिले असंवैधानिक, अलोकतान्त्रिक र संघीयता विरोधी, पहिचान विरोधी जो गतिविधिमा लाग्नु भएको छ होइन, त्यसलाई रोक्नको लागि चाहिँ हामी मजबुत प्रकारले अगाडि बढ्छौँ र जनताको बिचमा जाने हाम्रो दिशा तय हुन्छ।
त्यसो संविधान संशोधन गर्नको लागि मधेसमा रहेका राजनीतिक दलको बिचमा सहकार्य हुन्छ।
निश्चित रूपमा राज्यले हामीसँग जो गरेका 22 बुँदे र 8 बुँदे सम्झौता छ, त्यसप्रति के छ कि काङ्ग्रेस एमाले माओवादी इमान्दार भएन। हामी लामो समयसम्म धैर्य गर्यौँ, प्रतीक्षा गर्यौँ, हुँदाहुँदी तब के भयो कि भएका अधिकारहरू पनि कटौती गर्नतिर सरकार जाँदैछ। सरकार जो बन्यो उसँग अरू केही पनि मुद्दा थिएन। उहाँहरूको एउटा भनाइ थियो कि हामी संविधानलाई संशोधन गर्छौँ र तपाईँको के छ कि अग्रगामी प्रकारले जान्छौँ भन्ने थियो। जो हाम्रो झिनो आशा थियो त्यसलाई पनि के भयो कि केपी शर्मा ओलीले अब तपाईँको आफ्नै भनाइबाट त्यसलाई खण्डित गरिसक्नुभयो। उहाँको 7 बुँदे सम्झौता खण्डित भएको छ। तपाईँ हामी देखिरहेको छौँ अहिले थ्रेसहोल्डको नाउँमा के छ कि जो पहिचान पक्षधर जो शक्तिहरू छ, जो हाम्रो विविधतालाई समेटेर तपाईँको राजनीतिमा इन्भल्भ छ, तिनीहरूलाई कसरी समाप्त पार्ने दिशातिर तपाईँको उन्मुख भएको देखिन्छ। समावेशीकरणको विषयलाई कसरी तपाईँको काट्ने भने उपलब्धिको विरुद्धमा जसरी जान लागेको छ, यी सब कुरा हेरेर अब हामी के निष्कर्षमा पुगेपछि देशको राजनीतिलाई एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि बढाउन, राज्यले गरेको हामीसँगको सम्झौतालाई कार्यान्वयन गर्न र तपाईँको के छ कि यो मतलब लोकतन्त्र संविधानलाई तपाईँको मजबुत प्रकारले लानको लागि अब यो सरकारको विरुद्धमा एउटा शक्तिशाली मोर्चाको जरुरत छ र त्यो मोर्चा पहिचान पक्षधर र संहिता पक्षधर शक्तिले नै दिन सक्छ र त्यसको लागि चाहिँ प्रमुख शक्ति जसपा नेपाल भएको नाताले हामी जिम्मेदारीपूर्वक, इमान्दारीपूर्वक र व्यवस्थित किसिमले अगाडि बढ्ने चाहिँ प्लानमा छौँ र त्यसमा काम गर्दैछौँ।
त्यसो भए अहिलेको सरकारमा तपाईँहरूको समर्थन छ, तपाईँहरू सरकारमा सहभागी हुनुभएको छैन, अब कहिलेसम्म सरकारलाई दिएको समर्थन कायम रहन्छ?
अब हाम्रो बैठकबाट हामी उचित प्रकारले निर्णय गर्छौँ। हाम्रो समर्थन त यो सरकारले हामी संविधान संशोधन गर्छौँ, जो एउटा झिनो एउटा त्यान्द्रो झुन्ड्याएको थियो। हाम्रो विश्वास त्यो सरकार अग्रगामी संशोधन गर्छ त्यो थिएन, तर पनि जनतालाई भ्रम छर्नैको लागि भए पनि जो एउटा त्यान्द्रो समातेको थियो त्यसकारण हाम्रो समर्थन थियो। तर अब त्यो पनि सरकारले छोडिसकेपछि हाम्रो समर्थनको कुनै औचित्य नै छैन र यो सरकारको भविष्य पनि हामी देख्दैनौँ। यो सरकार आफ्नै कारणले तपाईँको के छ कि जुनसुकै बेला पनि ढल्न सक्छ, त्यसकारणले समर्थनको कुरै रहेन। अब त सङ्घर्षको कुरा सोच्नुहोस्।
त्यसो भए सरकारलाई दिएको समर्थन रामकुमारजी तपाईँहरू फिर्ता लिनुहुन्छ, समर्थन फिर्ता लिनुहुन्छ?
आगामी दिनमा
ठ्याक्कै भन्नुहोस्।
हाम्रो समर्थन त तपाईँको के छ कि त्यसको औचित्य नै सिद्धियो नि, सरकार हाम्रो समर्थन कायम राख्ने प्रकारले काम नै गरेको छैन नि त।
होइन भन्नुहोस् न, समर्थन फिर्ता लिनुहुन्छ लिनु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
त्यसकारणले बैठक गरेर हामी चाहिँ यसबारेमा एउटा उचित निर्णय गर्छौँ।
त्यसो बैठकबाटै समर्थन फिर्ताको घोषणा गर्नुहुन्छ।
होइन, अहिले त व्यक्तिले कसरी समर्थन दिने र फिर्ता गर्ने कुरा, तर हाम्रो समर्थनको औचित्य सरकारले समाप्त गरेको छ। सरकार चाहिँ अलोकतान्त्रिक असंवैधानिक ढङ्गले गरेको छ। सरकारले परिवर्तनको उपलब्धिलाई पनि क्षति पुर्याउने प्रकारले काम गरेको छ। सरकारले सुशासन र आर्थिक समृद्धिको सबै क्षेत्रमा असफल भएको छ। तपाईँ हेरिरहनु भएको छ, हिजो मात्रै न्यायालय सुरक्षित छैन। हाम्रो अधिवक्ता स्वतन्त्र प्रकारले आफ्नो पेसा व्यवसाय चलाउन असुरक्षित हुनुहुन्छ, त्यो पनि काठमाडौँमा। त्यस कारणले के छ कि सरकार सबै मोर्चामा, आर्थिक मोर्चामा, सुशासनको मोर्चामा, अन्तर्राष्ट्रिय सम्बन्धको मोर्चामा सबै ठाउँमा असफल भएको कारणले हामीले दिएको अब विश्वासको मतको त औचित्य नै सरकारले आफै समाप्त पारेको छ नि त।
Thank you so much Ramkumar Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।